नमस्कार सबैजनालाई, Learn Chinese in Nepali YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी विश्व भाषाको New Practical Chinese Reader first सेमेस्टरको book हामी कन्टिन्यू पढ्दैछौँ। योभन्दा अगाडि हामीले अगाडिको भिडियोहरूमा टोन, फिनिन यो सबै कुराहरू हामीले पढिसक्यौँ। आज चाहिँ हामी पेज नम्बर 8 पुगिसकेको छौँ है त। हजुरहरूले आफ्नो बुकको अथवा पिडिएफको पेज नम्बर 8बाट कन्टिन्यू गर्न सक्नुहुन्छ। पेज नम्बर 8मा चाहिँ हाम्रो कन्भर्सेसन प्र्याक्टिस छ। अब योभन्दा अगाडि हामीले न्यू वर्ड्स पढ्यौँ, टेक्स्ट पढ्यौँ, अनि टोन पढ्यौँ, इनिसियल्स फाइनल्सको बारेमा पढ्यौँ। अब आज चाहिँ हामी कन्भर्सेसन प्र्याक्टिस, अब चाहिँ हामी के गर्छौँ, कन्भर्सेसन प्र्याक्टिस गर्छौँ है त। ल, अब की सेन्टेन्स भनेको चाहिँ यो हाम्रो लेसनमा भएको की सेन्टेन्सहरू हो। यो चाहिँ हाम्रो नर्मल अथवा डेली लाइफमा यो सेन्टेन्सहरू चाहिँ धेरैचोटि आइराखेको हुन्छ अथवा यो च्याप्टरको इम्पोर्टेन्ट सेन्टेन्स चाहिँ यिनीहरू हो भनेर बुझ्नुपर्छ है त। ल, फर्स्टमा छ नि हाओ। अब हामीले योभन्दा अगाडि थर्ड टोन सन्धि पनि पढिसक्यौँ। थर्ड टोन सन्धिमा के छ भन्दाखेरि दुईटा थर्ड टोन सँगसँगै आयो भने अगाडिकोलाई जहिले पनि सेकेन्ड टोनमा प्रनाउन्स गर्ने। भनेपछि सेकेन्ड टोनमा नीलाई प्रनाउन्स गर्दाखेरि नि हाओ, नि हाओ, नि हाओ भयो है त। भनेको हाम्रो फर्स्ट की सेन्टेन्स के रहेछ? नि हाओ, नि हाओ। अब सेकेन्डमा हेर्नु त, अब थर्ड टोन सन्धि नै छ यसमा पनि। भनेको तिनवटा थर्ड टोनसँगै आयो भनेपछि अगाडिको दुईटा सेकेन्ड टोन, लास्टकोलाई हामीले थर्ड टोनमा प्रनाउन्स गर्ने। भनेपछि के भयो? वहन हाओ, वहन हाओ, वहन हाओ। अनि यसमा छ अर्को हाम्रो नि। अब यसमा छुट्टियो नि त, यो कमाले छुट्यायो, त्यसैले हामीले यसलाई थर्ड टोन नै पढ्छौँ, नि न। अब यो फाइनल्सको माथि केही पनि छैन भनेपछि यो के हो? न्युट्रल टोन हो है, यो न्युट्रल टोन हो। यसलाई चाहिँ हामीले सफ्ट र फर्स्ट टोन पनि होइन, सेकेन्ड टोन पनि होइन, थर्ड टोन पनि होइन, फोर्थ टोन पनि होइन, न्युट्रल टोन, छोटो मिठो सफ्ट। नि न, नि न, नि न है त। यो भयो हाम्रो सेकेन्ड सेन्टेन्स, मैले थर्ड नम्बर भयो, यो गऱ्यौँ। अब हाम्रो थर्डमा अथवा सेकेन्डमा की सेन्टेन्स चाहिँ के छ भन्दाखेरि नि हाओ, से थर्ड टोन, नि हाओमा। यो एकको माथि केही छैन, यो के हो? Neutral tone. त्यसैले हामीले न्युट्रल टोनको बारेमा पनि ध्यान दिनुपर्छ। योभन्दा अगाडि हामीले फोर टोन्स भनेर पढ्यौँ, तर यहाँ फाइनल्सको माथि कुनै टोन छैन भनेपछि यो के हो? Neutral tone. अब के भयो? नि हाओमा, नि हाओ मा, नि हाओ मा भनेको अब हाम्रो फोर्थ र लास्ट की सेन्टेन्स यो च्याप्टरको के हो? यसमा पनि थर्ड टोन सन्धि लाग्छ, सेकेन्ड टोन, सेकेन्ड टोन अनि थर्ड टोन। ये हन हाओ, ये हन हाओ, ये हन हाओ। ल, अब हामी एकचोटि यो की सेन्टेन्सहरू फेरि एकचोटि रिपिटेसन गर्छौँ, तपाईँहरू पनि यसलाई रिपिट गर्न सक्नुहुन्छ है त। नि हाओ, नि हाओ, वा हन हाओ, वा हन हाओ, नि न, नि न, वा हन हाओ, नि न, वा हन हाओ, नि न, नि हाओ मा, नि हाओ मा, नि हाओ मा, ये हन हाओ, ये हन हाओ, ये हन हाओ। ल, यो भयो हाम्रो लेसन 1, टेक्स्ट 1 र 2 को की सेन्टेन्स। अब हामीले ताचाहु हेलो भन्नलाई कसरी भनेर हामीले टेक्स्ट 1मा पढेका थियौँ, टेक्स्ट 1मा पढेका थियौँ। त्यसैको यसमा हामीले कम्प्लिट the following dialogue भन्छौँ। यो चाहिँ हाम्रो अहिले हामीले पढिरहेको के हो? एक्सर्साइजभित्रको हो। एक्सर्साइजभित्र हामीले प्रनाउन्सिएसन डिल्स गऱ्यौँ, अब कन्भर्सेसन प्र्याक्टिस गर्दैछौँ। अब चाहिँ त्यही भएर अब यसमा चाहिँ सेइङ हेलो भन्ने छ है त। अब यो चाहिँ हामीले टेक्स्ट, हामीले अगाडि पढेको टेक्स्टबाटै भर्ने हो। यसमा टेक्स्टमा पढेकै कुरा हामीले कतिको याद गऱ्यौँ भनेर है त। अब यसमा लिन्ना र लिपो बिच कुराकानी हुँदैछ, अनि यहाँ हाम्रो कन्भर्सेसनमा के भन्ने भनेर छ, हेलो गर्ने भनेर सिकाउने अथवा सिक्ने भनेर गरेको छ। त्यसैले हामीले कम्प्लिट the following डायलगको ठाउँ अब यो हामीले कसरी कम्प्लिट गर्छौँ भन्दाखेरि लिन्ना लिन, लिन सेकेन्ड टोन, यो फोर्थ टोन भनेर झुक्किनुहुन्छ, यो सेकेन्ड टोन हो। लिन ना, लिन ना, लिपो नि हाओ, लिपो नि हाओ, लिपो नि हाओ। अब लिन्नाले के भन्यो? नि हाओ भनेर भन्यो। अब लिपोले के एन्सर दिनुपर्छ ल तपाईँ हजुरहरू भन्नुहोस् त, लिपोले के एन्सर दिनुपर्छ? यो चाहिँ हाम्रो टेक्स्टकै भएको भएर हामीले त्यो एक्सर्साइज गर्नलाई हामीले टेक्स्ट पल्टायौँ भने हामीले त्यसको एन्सर भेट्छौँ है त। अब लिन्ना र लिपो बिच कुराकानी हुँदैछ त्यो एक्सर्साइजमा। अनि लिन्नाले भन्यो लिपो नि हाओ भन्यो। के भन्यो? लिपो नि हाओ भन्यो। अब लिपोले के भन्नु पर्यो लिन्नालाई? नि हाओ लिन्ना, नि हाओ लिन्ना, नि हाओ लिन्ना है त। भनेको अब उसले नि हाओ भनेर हामीले पनि भनेको थियौँ, हेलो भन्दाखेरि नि हाओ भन्दाखेरि हामीले नि हाओको उयो रेस्पोन्समा के गर्छौँ? नि हाओ नै भन्छौँ। नि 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 हाओ लिन ना, नि हाओ लिन ना। अब लिपोले चाहिँ के भन्ने भयो? यो नि भनेको थर्ड टोन हो। हामीले प्रनाउन्सिएसन जे गरे पनि लेख्दाखेरि टोन चाहिँ त्यही लेखिन्छ, तर प्रनाउन्सिएसन चाहिँ सेकेन्ड टोनमा जान्छ भनेर पढाएको थियौँ है त, थर्ड टोन सन्धि भनेर। ल अब यो फाइनलको माथि आउँछ, मैले यो इनिसियल्सको माथि लेखेँ, मिल्यो त? मिलेन, जहिले पनि टोन फाइनलको माथि मात्र आउँछ है त। ल हेर्नुहोस् त, नि हाओ। अब यो दुईटा थर्ड टोन थर्ड टोन सँगै आयो। अब यो केमा गयो? लि नि हाओ लिन्ना, लिपो नि हाओ, नि हाओ लिन्ना, नि हाओ लिन्ना। ल यो पनि भयो। अब कसलाई के गर्ने त हजुरहरूलाई यो खाली ठाउँमा के गर्ने, यसमा के लेख्ने, कसरी कम्प्लिट गर्ने भन्नुभएर सोध्नु भएको होला। त्यसको चाहिँ यसरी हामीले यो यसलाई कम्प्लिट गर्छौँ है त। अब यसमा अब दोस्रो एक्सर्साइज छ होइन, खान्थु होइह्वा भनेको यो चाहिँ एक्जामहरूमा चाहिँ कस्तो खालको क्वेसनहरू, एक्जाममा चाहिँ यस्तो दिएर यो एचएसके को एक्जाममा पनि यो खालको क्वेसनहरू सोधिरहेको हुन्छ। भनेको एउटा हामीलाई पिक्चर दिइसकेपछि यो पिक्चरलाई डिस्क्राइब गर्ने, तर यहाँनिर हामीले अरू अरू वर्ड्सहरू पढेको छौँ त छैनौँ नि। भनेको यसमा पनि के हो, टेक्स्ट वानबाटै गर्ने, टेक्स्ट वानबाटै सेम त्यसरी नै। अब यसमा हामीले एले के भन्यो होला, एले भन्यो निन हाओ। अब यहाँनिर ठुलो मान्छे हुनुहुन्छ है, ठुलो मान्छेलाई हामीले नि भन्दैनौँ, के भन्छौँ? निन हाओ, निन हाओ लाओ सी। ल लाओ सी भनेको टिचर है त। ल मैले अहिले यसमा अब निन सेकेन्ड टोन, हाओ थर्ड टोन, लाओको यो सरी लोआओ भयो, लोआ भएछ है, सरी। यसमा हाम्रो के हो, लाओ सी, एलएओ लाओ सी है। यसमा हाम्रो थर्ड टोन अनि यसमा पछाडि फर्स्ट टोन, लाओ सी, निन हाओ लाओ सी। अब हामीले यसमा चाहिँ यो केटालाई ए भनेर मान्यौँ है, ए भनेर मान्यौँ। अब यसमा हामीले एले बी आफूभन्दा सिनियर रेस्पेक्टफुल पर्सनलाई हामीले नि नि भन्दैनौँ। निको अर्थ हो तिमी, निको अर्थ हो you. You भनेको आफूभन्दा ठुलो मान्छेलाई निन भनेको पनि यु हो, तर आफूभन्दा ठुलो मान्छेलाई आदर गर्नको लागि हामीले त्यसलाई के भन्छौँ? निन भनेर भन्छौँ है। आफूभन्दा सानो अथवा आफ्नो उमेरकोलाई हामीले नि भन्छौँ, तर आफूभन्दा ठुलो मान्छेको लागि हामीले के भन्छौँ? यसलाई निन भनेर भन्छौँ है, निन निन। अब यसको के भयो? निन हाओ भयो है। ल यो उड्यो क्यारेक्टर, एकचोटि क्यारेक्टर हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। निनको क्यारेक्टर चाहिँ यो हो है, यो चाहिँ क्यारेक्टर हो, यो चाहिँ फिनिन हो। अनि निनको कुन टोन हुन्छ? सेकेन्ड टोन हुन्छ। निन हाओ लाओ सी, निन हाओ लाओ सी। ल यो भयो निन हाओ लाओ सी। एले के भन्यो? निन हाओ। अब बीले के भन्छ? नि हाओको रिपिटेसन, नि हाओको रिपिटेसन के हुन्छ? नि हाओको के हुन्छ? नि हाओ, नि हाओ। अब यो को रहेछ? अघि हामीले भनेको लिपो, लिपो रहेछ भने के भयो? अब टिचरले के भन्नुभयो स्टुडेन्टलाई? नि हाओ लिपो, नि हाओ लिपो, नि हाओ लिपो भन्नुभयो। भनेको यो पिक्चर हेरेर हामीले यसको के गर्यौँ? यो हामीले कम्युनिकेसन गऱ्यौँ है।
अब मानौ यो ए भनेको लिन्ना हो र यो बी भनेको लिपो हो। सेम हामीले अहिले यो जे गर्यौँ यो माथि यिनीहरू दुईटाले लिपोले के भन्नु पर्यो अब लिन्नालाई, अथवा लिन्नाले लिपोलाई के भन्यो? लिपो नि हाओ भन्यो है। ल, ए भनेको लिन्ना हो, लिन्नाले अब के भन्यो? लिपो नि हाओ। अब उसले किन निन हाओ भनेन? किनकि आफ्नै साथी अथवा आफू नै लेभलको अथवा आफूभन्दा सानोलाई हामीले के भन्छौँ? नि भन्छौँ। तर आफूभन्दा ठुलो टिचर, आमा बुवा, आफूभन्दा सिनियर, सरी, लिपो नि हाओ भन्यो है। अब लिपोले के भन्यो लिन्नालाई? के एन्सर दियो? लिन्नालाई के एन्सर दियो? लिन्नालाई लिपो नि हाओ। अनि लिपोले नि हाओ लिन्ना भन्यो है। नि हाओ लिन्ना, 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 नि हाओ लिन्ना। ल, यो भयो। अब लिपोले के एन्सर दियो त्यसको? नि हाओ लिन्ना, नि हाओ लिन्ना। ल, यो चाहिँ हामीले पिक्चरमा बेस भएर कसरी डायलग बनाउने भन्ने कुरा बेसिकमा सिक्यौँ। पछि भइसकेपछि हामीले यस्तै कन्भर्सेसन, लामो लामो कन्भर्सेसन पनि लेख्नुपर्ने अथवा प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। ल, यो बुझ्नुभयो होला तपाईँहरूले। हामीले आज फलोइङ डायलगलाई कसरी कम्प्लिट गर्ने र पिक्चरमा कसरी यो हामीले कम्युनिकेसन कम्प्लिट गर्ने भनेर सिक्यौँ। अब अर्कोमा छ ग्रिटिङ्स। ग्रिटिङ्स, अब ग्रिटिङ्सको भनेको हामीले योभन्दा अगाडि के पढ्यौँ? क्वेसन मार्क्स छ है। नि हाओमा भनेको के हो सुरुमा? अब यहाँ कतिजना बिच कुराकानी हुँदैछ हेरौँ, दुईजना बिच कुराकानी हुँदैछ। अब यो हामीले यो एक्सर्साइज गर्नलाई एक्सर्साइजमा आउने भनेको सबै कुराहरू टेक्स्टबाटै आउने हो। हजुरहरूले टेक्स्ट, त्यही भएर टेक्स्ट र न्यु वर्ड्स चाहिँ एकदमै राम्ररी पढ्नुपर्ने हुन्छ है त। भनेको अब यहाँनिर दुईजना बिच कुराकानी हुँदैछ, को को बिच कुराकानी हुँदैछ त्यो त हामीले सजिलै थाहा पाउन सक्छौँ। एउटा छ माली, माली, माली र लुई, लुई, माली र लुई बिच कुराकानी हुँदैछ। अब मालीले के भनेर सोध्यो? नि हाओमा, नि हाओमा, नि हाओमा भनेर सोध्यो। अब हामीले यो नि हाओमा हामीले पढेको टेक्स्टमा कहाँनिर थियो हेर्नुहोस् त। ल, अब अहिले चाहिँ माली र लुई बिच कुराकानी हुँदैछ। यो टेक्स्टमा चाहिँ लिपो र लिन्ना बिच कुराकानी हुँदैछ। अब मालीले के भन्यो? नि हाओमा भन्यो है। मालीले लुईलाई सोद्धाखेरि के भन्यो? नि हाओमा भन्यो। नि हाओमाको अर्थ के हो? यहाँ हाम्रो यसमा पनि छ, नोट्समा पनि छ। नि हाओमाको अर्थ हो how are you है। भनेको मालीले लुईलाई के सोधेको रहेछ? How are you भनेर सोधेको रहेछ। ल, अब how are you भनेर सोधेको रहेछ भन्ने त थाहा पाइयो मालीले। अब लुईले के एन्सर दिनुपर्छ भन्नुहोस् त। ल, त्यसको लागि पनि हामी फेरि टेक्स्ट नै हेर्छौँ सुरु सुरुमा। अब लिन्नाले के भन्छ? व हन हाओ, मलाई ठिक छ। व हन हाओ, I am fine. अनि तिमीलाई नि भन्नलाई नि भनेको तिमी, न भनेको चाहिँ लाई नि अथवा पनि, तिमीलाई पनि भनेर भन्न खोजेको हो। नि न, नि न, व हन हाओ नि न, व हन हाओ नि न, व हन हाओ नि न। ल, भनेको अब यसको हामीले के हुने रहेछ यो कम्प्लिट गर्दाखेरि माली र लुई बिचमा अब के हुने रहेछ हजुरहरू भन्नुहोस् त। नि हाउमाको एन्सर के हुने रहेछ? लुईले के भन्ने भयो अब? लुईले के भन्ने भयो? व हन हाओ, व लुईले अब मलाई ठिक छ, म भन्नलाई व हन भनेको धेरै अथवा यसमा हाउ भनेको मलाई ठिक छ, व हन हाउ। अनि क्वेसन के सोध्ने भयो? तिमीलाई नि भन्नलाई नि न भनेर सोध्ने भयो। अब यो भइसकेपछि हाम्रो कम्प्लिट भयो कि भएन सेन्टेन्स? व हन हाउ, वको कुन टोन हो? थर्ड टोन। व हन हाउ नि न, नको न्युट्रल टोन भनेको अब थर्ड टोन सन्धि लाग्छ यसमा। व हन हाउ नि न, व हन हाउ नि न। अब यसले मलाई त सन्चै छ, तिमीलाई नि भनेपछि मालीले के भन्यो? मलाई य, ये भनेको पनि। यसलाई हामीले ये भनेर नेपाली अक्षर ये भनेर प्रनाउन्स गर्छौँ। व ये हन हाउ, मलाई पनि सन्चै छ, मलाई पनि ठिकै छ भन्ने मिनिङ यसले बुझाउँछ है त। व ये हन हाउ, व ये हन हाउ। अब यसमा थर्ड टोन सन्धि तिनवटा चारवटा थर्ड टोनसँगै आयो भनेपछि अगाडिको तिनवटा थर्ड टोन सेकेन्ड टोनमा चेन्ज हुन्छ, सेकेन्ड टोनमा प्रनाउन्स गर्ने टोन चाहिँ थर्ड टोन लेखिन्छ, तर प्रनाउन्स गर्दाखेरि यसलाई हामीले सेकेन्ड टोनमा प्रनाउन्स गर्छौँ है त। व हन हाउ, व ये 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 हन हाउ। ल, यो पनि हामीले सेन्टेन्स कम्प्लिट गऱ्यौँ है, यो पनि हामीले सेन्टेन्स कम्प्लिट गऱ्यौँ। अब यो भइसकेपछि हामी अब अगाडि बढ्छौँ। अब सिचुएसनल डायलग्स छ। You run into a Chinese friend whom you haven't seen for a long, what will you say to him or her? ल भन्नुहोस् त, तपाईँ एउटा सिचुएसनमा हुनुहुन्छ, तपाईँले एकजना चाइनिज साथी भेट्नुभयो अथवा नयाँ साथी बनाउनु भयो भने तपाईँले कसरी उसलाई रेस्पोन्स गर्नुहुन्छ, के भनेर सोध्नुहुन्छ भन्ने कुरा हामीले यो टेक्स्टमा पढ्छौँ। यहाँनिर सिचुएसनल डायलग, त्यो सिचुएसन दियो भने तपाईँले के गर्नुहुन्छ भनेर सोधेको छ। भनेपछि ल भेट्नुभयो, अब लिपो र लिन्नाकै कुराकानी गरौँ। लिपो र लिन्नाको कुराकानी गर्दाखेरि लिपो र लिन्ना धेरै बजी भेट्दा लिपोले के भन्यो? लिन्ना नि हाउ भनेर भन्यो। लिपोले के भन्यो? लिन्ना नि हाउ। अब लिन्नाले के भन्ने एन्सर दिन्छ? नि हाउ, नि हाउ लिपो, नि हाउ लिपो, नि हाउ लिपो। ल अब तपाईँहरूले यो सुन्ने अनि त्यसपछि यसको यो भनेको चाइनिज क्यारेक्टर हो। अब तपाईँले यो भनेको के हो भनेर म प्रनाउन्स गर्छु अनि त्यसपछि तपाईँहरूले यसको क्यारेक्टर चिन्नुहोस् है त। नि हाउ मा, नि हाउ मा, व हन हाउ नि न, व ये हन हाउ, व ये हन हाउ, व ये हन हाउ। नि हाउ मा, नि हाउ मा, व हन हाउ नि न, व ये हन हाउ, व ये हन हाउ, व ये हन हाउ। ल यो चाहिँ लिसन सुनेर रिपिट गर्ने है त। ल यो भयो। ल आजलाई हामीले कन्भर्सेसन्सको यो एक्सर्साइजभित्रको हामीले कन्भर्सेसन प्र्याक्टिस गऱ्यौँ, त्यसपछि प्रनाउन्सिएसन डिल्स गऱ्यौँ। यो भएपछि हाम्रो एक्सर्साइज सकियो है त। अब यो विश्व भाषाको हाम्रो टेक्स्ट पछिको एक्सर्साइज हामीले सकायौँ। ल हामी अब यो एक्सर्साइज गर्छौँ। अर्को भिडियोमा हामी फोनेटिक्स, चाइनिज फोनेटिक्सको युइनको बारेमा हामी पढ्छौँ। आजलाई हाम्रो भिडियो यति नै हुन्छ। यस्तै भिडियोहरू हेर्नको लागि विश्व भाषाको फर्स्ट सेमेस्टरको new practical Chinese reader book म वान बाई वान पेज गरेर हजुरहरूलाई यो भिडियो बनाउने छु। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, केही सल्लाह सुझाव छ भने तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजलाई हामी यति नै गर्छौँ। धेरै धेरै धन्यवाद।